तपाईँ झापा क्षेत्र नम्बर 5 बाट नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार हुनुहुन्छ, घर दैलो गरिराख्नु भएको छ, के पाउनु भएको छ सबैभन्दा पहिला?
गरिरहेको छु। जनताहरूमा एकदम उत्साह छ। अब यसपटकको निर्वाचनमा पुरानोलाई फेर्ने हो, नयाँलाई हेर्ने हो र यहीँको स्थानीय मान्छेलाई हेर्ने हो, जो दुःख सुखको साथी होस्, हाम्रो बाँच्दाको जन्ती र मर्दाको मलामी होस् भन्ने कुरा चाहिँ आम मतदाताको छ। तपाईँको योजना के छ, एजेन्डा के छ, मुद्दा के छ भन्ने आम जनताको जिज्ञासा छ। अनि सँगै यहाँको हाम्रो स्थानीय मुद्दाहरूको बारेमा अलिकति बढी चासो छ।
र यो झापा क्षेत्र नम्बर 5 मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको चुनावी भिडन्तले तपाईँ कता कता ओझेलमा परेको हो कि भन्ने चाहिँ आशंका गरिएको छ, त्यो आकलन गरिन्छ अरे, ओझेलमा पर्नु भएको छ।
अनि त्यो यस्तो छ, योजनाबद्ध ढङ्गबाट दुईजनाको मात्रै चर्चा गरेको हुनाले त्यस्तो लागेको हो। सामाजिक सञ्जालमा, मिडियामा मात्रै त्यो एक प्रकारको न्यारेटिभ तयार बनेको हो। आम जनता र मतदाताको बिचमा म ओझेलमा होइन, अरू ओझेलमा पर्नु भएको छ। र म जसरी घर दैलो गरिरहेको छु, अन्तत उहाँहरू पनि त्यसरी नै गरिराख्नु परेको छ होइन।
भनेपछि
उहाँहरूलाई अब हामी जितिहाल्छौँ भन्ने परेको थियो। तपाईँ देख्नुहुन्न अहिले पूर्व र भावी प्रधानमन्त्री भनिएको साथीहरूको हस्याङ र फस्याङ अहिले पसिना पुछ्दै हिँडिराखेको देख्नुहुन्न। म त जनताको बिचमा छु नि। त्यसो हुँदाखेरि तपाईँले मेरो पनि सामाजिक सञ्जाल आम मतदाताको कुरालाई हेर्दाखेरि म ओझेलमा परेको छैन।
उहाँहरू तपाईँको लाइनमा आउनुभयो।
मेरो लाइनमा भन्दा पनि उहाँहरू यति सजिलो हामीले सोचेको जस्तो रहेन रहेछ भन्ने ठाउँमा आइपुग्नुभयो। त्यो कुरा उहाँहरूले स्वीकार्नु पर्यो।
अब यो एकदमै देशकै एपिसेन्टर परे देखिया छ हामीले हेर्दा चाहिँ। तपाईँले यसरी हिँड्दै गर्दा, घर दैलोमा हिँड्दै गर्दा तपाईँले जसरी एउटा राजनीतिकै भएको हिसाबले मैले यति चाहिँ मत ल्याउँछु है भन्ने एउटा आकलन हुन्छ नि, तपाईँले कति मत ल्याउने आकलन गर्नुभएको छ?
होइन, यस्तो भनौँ न, अब यति नै भनेर भन्न मिलेन कि त्यो त कति मत खस्छ भन्ने कुरा पनि हुन्छ। तर मेरो विश्वास के छ भने जित्नको लागि पर्याप्त मत म ल्याउँछु। दुईटाको भिडन्त, दुईटा अतिको भिडन्त र दुईजना एउटा प्रतिरोध प्रतिशोधको जगमा आम मतदाताहरूले एजेन्डा र मुद्दाको दृष्टिकोणले नवपुस्ताको भावना र मर्म बोकेको हुनाले मलाई मत दिनुहुन्छ र म जित्छु र मलाई जित्न पर्याप्त मत आउँछ भन्ने कुरामा म विश्वस्त छु।
केपी ओली र बालेन्द्र शाहलाई हराएर तपाईँ जित्न सक्नुहुन्छ?
त्यो त्यति धेरै कनेर भन्नु पर्दैन, त्यो सजिलो जित्न सकिन्छ, किनभने जनताहरू बलिया छन्। यो अहिलेको चुनावमा कोही बलियो होइन, जनता बलियो हो। र मतदाताले, जनताले चाहँदाखेरि यहाँ जतिसुकै हेभी वेट हौँ, जतिसुकै म हात्ती हुँ, गैँडा हुँ भनेकोहरू पनि यहाँ चाहिँ पछारिने स्थिति हुन्छ। आजको दिनमा जनताभन्दा बलियो र शक्तिशाली कोही छैन। त्यसैले जनताले त्यो गर्न सक्छ, त्यो सम्भव छ।
तपाईँकै दाबीलाई मान्ने हो भने, अस्ति संयोजककै बोलीलाई अझ मान्ने हो भने चाहिँ जति चर्चा भए पनि हाम्रो पार्टीको आउने हाम्रो साथीहरूले रिपोर्टिङ गरिसक्नु भएको छ भनेर चाहिँ उहाँ चाहिँ विश्वस्त हुनुहुन्छ।
होइन, त्यो अरू हिसाबले पनि भन्नुभयो होला। झापा 5 को हकमा चाहिँ म अति बढी आत्मविश्वासी बनेको छु अहिले पछिल्लो चरणमा। मैले जति पनि मतदाताहरू, जति पनि बुद्धिजीवी वर्ग, जति पनि यो मुलुकको राजनीतिक ढङ्गले कुरा बुझ्नेहरू हुन्छ नि, अलिकति राजनीतिक सोचबुझ भएकोहरू मान्छेहरूसँगको अन्तर्क्रियाले म चाहिँ असाध्यै विश्वस्त भएको छु। अलिअलि हाहाहुही गर्ने र एकदम सतही कुरामा, एकदम बजारे कुरामा कुद्नेहरूको पनि लहर छ। तर झापा चाहिँ अलिक बढी सोचबुझपूर्ण ठाउँ हो यो, जसलाई अलिक अग्रचेतना पनि भनिन्छ।
भनेपछि त्यो रिपोर्ट चाहिँ संयोजकलाई तपाईँले दिनुभएको,
मैले पनि दिएको छु।
त्यही रिपोर्टको आधारमा संयोजकले भन्नुभयो।
सम्भवतः देशभरिको सबैतिरको रिपोर्टलाई उहाँले सङ्केन्द्रण गर्नुभयो र भन्नुभयो जस्तो मलाई लाग्छ।
यो घर दैलोमा जाँदै गर्दा तपाईँका दृश्य पनि एकदमै भाइरल बनिरहेको छ। तपाईँलाई कोही जेनजीहरूले चाहिँ म होइन घन्टीमै हाल्छु भनेर चाहिँ सिधै इन्कार गरेको, कसैले चाहिँ हो ठिकै छ हामी हाल्छौँ, तपाईँ आउनु भएको छ हाम्रै गाउँठाउँको भनेर भनेको धेरै नै एकदम धेरै तपाईँ भाइरल हुनुभएको छ। तपाईँका ती घर दैलो अभियान चाहिँ एकदमै जनताले रुचाएका छन् भन्नुपर्छ अझ।
एकदम। अब
अब भनिदिनुहोस् के के पाउनु भएको छ तपाईँले, केही दृश्यहरू भनिदिनुहोस् न।
यस्तो छ, अब धेरै जस्तो मैले चाहिँ जति दृश्य पाएको छु कुनै सेन्सर नगरिकन मैले जस्ताको तस्तै हालेको छु। अरू उम्मेदवारहरूले जस्तो आफ्नो पक्ष मात्रै बोलेको एडिट गरेर हालेको छैन। मलाई गाली गरेको पनि हालेको छु, मलाई सुझाव दिएको पनि हालेको छु, मलाई तपाईँलाई भोट दिन्छु भन्नेहरूको पनि हालेको छु, दिन्न भन्नेहरूको पनि हालेको छु, जनताले असहमति राखेको पनि हालेको छु, सहमत भएको कुरा पनि हालेको छु। त्यसैले मैले धेरै कुरा देखेको छु, धेरै कुरा सुनेको छु।
के के सुन्नु भएको छ? ठ्याक्कै टच भएको चाहिँ वर्डहरू के छन्, केही इन्सिडेन्ट भनिदिनुहोस् न।
एकदमै टच भएको कुरा चाहिँ जस्तो देशको देउता र गाउँको भूतमा हामीलाई गाउँको भूत काम लाग्छ, हामीलाई बाँच्दाको जन्ती र मर्दाको मलामी काम लाग्छ भन्ने लगायतका कुराहरू। र हामीले विगतमा धेरैपल्ट चाहिँ पुरानोलाई हेऱ्यौँ, 3-4 पल्ट प्रधानमन्त्री बनायौँ तर भएन, गफ भयो, काम भएन। अहिले आउनेहरू पनि राजनीतिक एजेन्डा र मुद्दा भन्दा नि हावाहेमा बढी छ। यो सामाजिक सञ्जाल त हेर्नै नसकिने, बाहिर बजारमा चोकमा निस्किनै नसकिने, यसो तपाईँले यो राख्नुभएको बुमहरू जस्तो घोच्दै निस्किने जस्तो स्थिति छ। बाहिर बजारमा निस्कि साध्यै छैन, अहिले बोल्न मिल्दैन। अझ कतिले त फोटो भिडियो नखिचिदिनु होला है, यो हेरेर पनि हामीलाई गाली गरिरहेछन्। अनि कतिपय बुढापाकाहरूले त मलाई भनौँ न एकदमै अङ्कमाल गरेर नै अब यो गाउँ र यो ठाउँ बनाउने जिम्मा तिमीहरूको हो, तिमीहरू युवाहरूप्रति हामीलाई भर विश्वास छ भन्ने यस्ता धेरै कुराहरू छन्।
यो त भयो तपाईँका पोजिटिभ कुराहरू। केही तपाईँलाई समर्थन गर्न नसकेका, तपाईँलाई चाहिँ रिस पोखेका केही कुरा पनि भनिदिनुहोस् न।
धेरैले मलाई भन्नुभएको छ जस्तो तिमीहरूले राजा राख्ने कुरा गर, राजा राख्ने कुरादेखि बाहेक अरू नगर भनेर पनि रिसाउनु भएको छ कतिपय।
कतिपयले त घन्टी बाहेक कसैलाई दिन्न पनि भन्नुभयो।
कतिपय चाहिँ होइन सिधै भन्नुभएको छैन, केटाकेटीहरूले चाहिँ बाटोमा कहिलेकाहीँ केटाकेटीहरूले चाहिँ त्यसो भन्छन् होइन, जस्तो स्कुलबाट आउँदै जाँदै गरेको समयमा प्राय गरी त्यो उनीहरूलाई लाग्दाखेरि त्यसो भन्छन्। कतिले चाहिँ साङ्केतिक हिसाबले भन्नुहुन्छ, नयाँलाई हेर्ने हो भन्नुहुन्छ, कतिले चाहिँ सङ्केत नै गर्नुहुन्छ होइन, केही केहीले भन्नुभएको छ। तर एउटा चाहिँ कस्तो भने जति मान्छेहरूले भन्नुभएको छ सिधै हामी चाहिँ यसलाई दिने हो भनेर तपाईँले भनेको जस्तो यो गर्छौँ भनेर सिधै भनेको छैन। मात्रै के भन्नु छ, बरु मैले कस्तो बुझेको छु भने तपाईँहरू काङ्ग्रेस र एमाले त होइन नि, कुन चुनाव चिन्ह हो भन्ने प्रकारको चाहिँ काङ्ग्रेस र एमाले हो भने चाहिँ तपाईँहरू यहाँ नआउनुहोस् है भन्ने प्रकारको चाहिँ मैले धेरै सुनेको छु क्या।
भनेपछि अब
यहीँनिर एउटा प्रश्न मैले थपिहालेँ। यो दुईटा ठुला भनिएका उम्मेद्वारहरू जनताको घर दैलोमा नपुग्दा त्यो जनताको वितृष्णा चाहिँ तपाईँमाथि पोखिएको जस्तो लाग्दैन तपाईँलाई?
होइन, त्यो पनि तपाईँले भनेको कुरा पनि हो। विगतको नेतृत्वले जुन प्रकारको आश्वासन, झुट र भोट ब्याङ्क बनाउनको लागि बेइमानीपूर्ण कुरा गर्यो, व्यवहार गर्यो, त्यसको फ्रस्ट्रेसन पनि छ जनतालाई। यद्यपि म चाहिँ सबैको भावना सुनेको छु, उहाँहरूको गाली ताली सबै कुरा सुनेको छु र मैले उहाँहरूलाई के भनेको छु भने म त्यो होइन, म फरक हो, फरक हुने कोसिस गर्छु। एउटा दोस्रो कुरा चाहिँ तपाईँहरूले मलाई मात्रै होइन, तपाईँको घर दैलोमा आउने हरेक उम्मेदवारहरूलाई प्रश्न सोध्नुहोस्। तपाईँले 5 वर्षको लागि दिँदै गरेको विश्वासको मत केमा दिँदै हुनुहुन्छ, के गर्नको लागि दिँदै हुनुहुन्छ, कुन एजेन्डा र मुद्दालाई तपाईँ अनुमोदन गर्दै हुनुहुन्छ, त्यो धेरै महत्त्वपूर्ण कुरा हो। त्यसमा पनि यसपटकको सङ्कटपूर्ण समयमा हुँदै गरेको चुनावमा चाहिँ हरेक मतदाताको मत, हरेक मतदाताको निर्णय धेरै महत्त्वपूर्ण छ राष्ट्रको लागि, यो ठाउँको लागि। त्यसो हुँदाखेरि मैले उहाँहरूलाई सबैलाई प्रश्न सोध्नुहोस्, बिना प्रश्न कोही रिसाउँछ कि, कसैको अनुहार कालो हुन्छ कि, अप्ठ्यारो हुन्छ कि भनेर नधकाउनुहोस्। तपाईँले निर्वाध कुरा मलाई पनि सोध्नुहोस्, अरूलाई पनि सोध्नुहोस्, अनि तपाईँलाई सही जे लाग्छ त्यो गर्नुहोस्। किन हामी सबैले गाउँ बनाउने, ठाउँ बनाउने, देश बनाउने कुरा गरेको छौँ। यत्रो नवजवान युवाहरूको चाहिँ रगत बगेको छ, बलिदान भएको छ, देश झन्डै झन्डै एउटा सङ्कटमा गुज्रिएको छ। यो बेलामा हरेक मतदाता जिम्मेवार नागरिक, यहाँ नेता मात्रै जिम्मेवार हुने कुरा छैन। यहाँ
सम्भव हो त यो तपाईँको संसदीय चुनाव चाहिँ पहिलो
हो मेरो पहिलो हो, यो पहिलो।
पहिलो यो पहिलो भइसके पछाडि पहिलो चुनावमै तपाईँ चाहिँ केपी ओली जस्ता जो पटक पटक प्रधानमन्त्री भइसकेका व्यक्तिसँग, अझ बालेन्द्र शाह जो अहिले भावी प्रधानमन्त्रीका रूपमा एकदमै सम्भावित अनुहार, उहाँहरूसँग लड्दै गर्दा तपाईँलाई चाहिँ कस्तो लागेको छ?
बडा रमाइलो लागेको छ, किनभने उहाँहरूलाई हामी मै हौँ भन्ने जस्तो जे परेको थियो, अब यहाँको मतदाताले, यहाँको ठाउँले, यहाँको जनताले प्रश्न सोधेको, उहाँहरूले हिजो जे जे गर्नुभयो आज त्यो गल्तीहरूलाई छोडेर होइन म त हिजो झुकिएर बिर्सेर अथवा अनेकौँ बहाना तर्क गर्नु परेको छ नि उहाँहरूलाई, होइन। जनताकोमा यस्तो धेरै जानुपर्छ, लाग्नुपर्छ, जनताका प्रश्नहरूको सामना गर्नुपर्छ, हाम्रा पनि यस्ता दिन आउँथे भन्ने उहाँहरूलाई थिएन नि। अहिले म उहाँहरू हिँडेको देख्छु सुकुम्बासी बस्तीमा, भूमिहीनहरूमा, गरिबहरूमा, किसानहरूमा त्यहाँ गएको म देख्छु, विभिन्न युवाहरूलाई भेटेको देख्छु, जनताको प्रश्नको सामना गरेको म देख्छु।
होइन, अहिले मेरो फोटो भिडियो नखिच है, म अहिले भनेको म सुन्छु, बोल्दै नबोली हिँडेको सुन्छु, के एजेन्डा हो, के मुद्दा हो, किन जिताउने, किन दिने, के गर्नुहुन्छ, यो तमाम कुराहरूमा उहाँलाई बडा आपत परेको म जो देखिरहेको छु नि, त्यो हिसाबमा चाहिँ यो निर्वाचनमा उहाँहरूले जे होस् जनताको सामना गर्नुभएको छ र उहाँहरू हामी यो हो त्यो हो भनेर जे जे भने पनि यहाँको जनताले फैसला गर्नेछ। म चाहिँ उहाँहरूसँग भिड्दाखेरि कस्तो लागिरहेको छ भन्दा पनि उहाँहरूलाई झापामा अहिले यो परिस्थितिमा आएर भिडेर कस्तो लागिरहेछ भनेर कृपया सोधिदिनुहोस् तपाईँहरूले भन्ने छ मेरो।
अब अन्त्यमा तपाईँ जित्नुभयो भने संसदभित्र जानुहुन्छ, सांसद बन्नुहुन्छ, हार्नुभयो भने के गर्नुहुन्छ?
हार्यो भने आम जनताको बिचमा फेरि म जान्छु, जसले जित्छ उसलाई शुभकामना र बधाई दिन्छु। तर मैले मेरो आफ्नो जुन एजेन्डा र मुद्दा मैले उठाएको छु नि, उहाँहरूले सबै बोलेको कुराहरू मैले हेरिरहेको छु नि, रेकर्डेड छ नि, त्यो कुराहरू उहाँहरूले पुरा गर्नुहुन्छ कि गर्नुहुन्न? मानौ अरू कोही जितेर गयो, त्यो कुरा पुरा गर्नुहुन्छ कि गर्नुहुन्न? म त्यो हरेक कुराहरूको म खबरदारी गर्छु। हरेक कुराहरू म उहाँलाई यत्तिकै चुप लागेर शान्त ढङ्गले यहाँका जनताको विश्वास र यहाँको मतदाताको विश्वासलाई, भरोसालाई उहाँहरूले कतै डस्टबिनमा लगेर फाल्नुहुन्छ कि त्यो कुनै पनि हालतमा उहाँहरूलाई म चुपचाप बस्न म दिन्न। र जनताको बिचमा जनताको विश्वास मलाई भएन छ, मैले अझै चाहिँ विश्वास दिलाउन सकिन रहेछु भनेर म जनताको बिचमा अझै धेरै जान्छु। म चुपचाप बस्दिनँ। म राजनीति एक प्रकारले समाजसेवामा लागेको उत्रिएको मान्छे हुँ, तर मलाई त्योभन्दा धेरै चाहिँ मतदाताहरूले मेरो कुरा सुन्नुहुन्छ, मलाई बुझ्नु भएको छ, मलाई सुनिराख्नु भएको छ तपाईँहरू मार्फत पनि। र यो ठाउँ र यो गाउँ बनाउनको लागि मभन्दा उपयुक्त अरू हुन सक्दैन भन्ने मेरो पनि दाबी छ। सम्भवतः मतदातालाई पनि त्यस्तो लाग्छ होला र उहाँहरूले गोप्य मतदान हो, गोप्य मतदानको बेलामा यो पटक चाहिँ हाम्रो होइन राम्रोलाई, अनि कुनै पनि यो वा त्यो प्रकारको प्रभावमा होइन, हो हल्लामा होइन, धेरै कुरा सोचेर विचारेर मलाई भोट दिनुहुन्छ र जिताउनुहुन्छ भन्ने चाहिँ म ठान्छु।
ल, अब म एउटा लास्टमा, हुन त तपाईँले बारम्बार भनिसक्नुभयो होइन, यो झापा क्षेत्र नम्बर 5 मा धेरै प्रकारका र धेरैजना उम्मेद्वारहरू हुनुहुन्छ, यसका बावजुद पनि रञ्जित तामाङ र तारालाई मात्रै मतदान किन गर्ने झापा 5 का जनताले? अलि प्रश्न रूपमा भनिदिनु।
सबभन्दा पहिलो कुरा भनेको मेरो सार्वजनिक प्रतिबद्धता, जेनजी पुस्ताको विद्रोह र त्यसले उठाएका एजेन्डा र मुद्दाहरूप्रतिको सार्वजनिक प्रतिबद्धता, सुशासनको बारेमा मेरो पुरै प्रतिबद्धता। यो निर्वाचनमा पनि आचार संहिताले तोकेको भन्दा बाहिर मेरो खर्च हुँदैन। कहाँ कहाँबाट आयो स्रोत पारदर्शी गर्छु र खर्चको स्रोत पनि पारदर्शी गर्छु। के उहाँहरू गर्नुहुन्छ? उहाँहरू त्यसको लागि तयार हुनुहुन्छ? अर्को कुरा भनेको मलाई यहाँको सबै भूगोल थाहा छ, मलाई यहाँको विकासका पूर्वाधारका कुरादेखि लिएर तत्कालीन र दीर्घकालीन सबै योजनाहरू मलाई थाहा छ। कलेज कतिवटा छ, स्कुल कतिवटा छ, होइन? त्यस पछाडि गएर चाहिँ यहाँका अरू पूर्वाधारका मूलमूल कुराहरू के हो, भूमिहीन सुकुम्बासीहरूको समस्याहरू कहाँ कहाँ छ, कति ठाउँ बस्नु भएको छ, कति जनसङ्ख्या छ, यो तमाम कुराहरू मलाई थाहा छ। यहाँको भ्यू टावरदेखि टेलिफोनको टावरसम्म, आदिवासी जनजाति रङ्गशालादेखि धनी पूर्जाको विषयसम्म, नागरिकतादेखि लिएर यहाँको चाहिँ नक्सा कायम गर्नेसम्म, कृषिदेखि औद्योगिक ग्राम सञ्चालनदेखि लिएर छोटी भन्सार लगायतका युवाहरूलाई रोजगारका कुरादेखि लिएर यी तमाम कुराहरूको बारेमा मलाई थाहा छ। अब उहाँहरूलाई गुगलमा खोज्नुपर्ने स्थिति छ, त्यसैले रञ्जित तामाङलाई भोट। अनि अर्को कुरा भनेको म यहाँ हिजो पनि आज पनि भोलि पनि बाँच्दाको जन्ती र मर्दाको मलामी हो। म यो चुनावको बेला मात्रै होइन, सोध्नु न साथीहरूलाई कतिवटा मलामी जानुभएको छ, कतिवटा जन्ती जानुभएको छ, कतिवटा जनताको सुख दुःखमा उत्रिनु भएको छ, उभिनु भएको छ, सोध्नु होला न। कतिजनाको किडनीमा, कतिजनाको बिरामी हुँदा, कतिजनाको अस्पताल पुग्नु भएको छ, कतिजनालाई समस्याको बेला साथ दिनुभएको छ, सङ्कटको साथी बन्नु भएको छ कि छैन? म त यहाँ खाइखेली गरेको जन्मै हुर्केको मान्छे हो, त्यस हिसाबले रञ्जित तामाङलाई।
हस्, धन्यवाद, तपाईँलाई शुभकामना।